म आज सुटेड बुटेड भएर आज म ब्याङ्क म्यानेजर। अब म अगाडि किन आएको भनेर सोच्नुभयो होला। अगाडि जो आए पनि बिकी भन्दा त राम्रो नै छिर्छ।
त्यही गर्ने भयो क्या बिपीको।
राम्रो भनेर एउटा कुरा याद आयो, गेस्टमा आज विनोद अधिकारी आउनु भएको रहेछ। तपाईँहरू सोचिरहनु भएको होला विनोद अधिकारी भनेको को हो? म चिनाउँछु भन्नको लागि मैले नै चिनाएको छैन। अब के गर्ने हो? अब अरूको कुराहरू कति काट्नु? अब यो ब्याङ्क चाहिँ एकदमै विचित्रको छ के, यहाँ चाहिँ थरी थरीका मान्छेहरू आउँछन्। अब सधैँ मान्छेहरू आउँछ भन्ने पनि छैन, कहिलेकाहीँ प्रताप दास पनि आउनुहुन्छ।
नमस्कार म्याडम, नमस्कार।
पेन मात्रै बाँध्ने होइन कि यो हिमेशलाई पनि बाँध्दै हुन्थ्यो नि, स्टेजमा पो आउँदैन त। ओहो नमस्ते नमस्ते, बस्नुहोस् न बस्नुहोस्।
बसिसकेँ म्याडम।
तपाईँ लोन लिन आउनु भयो होइन?
हजुर,
ल भन्नुहोस्, तपाईँलाई के को लागि लोन चाहियो?
लोन चाहिँ बिहे गर्नको लागि चाहियो क्या म्याडम।
अनि आफ्नो सम्पत्तिहरू चाहिँ छैन?
सम्पत्ति थियो कि छोराको बिहे गरेर सकियो,
अनि बिहा नै गरेको छैन, छोरा चाहिँ कसरी आयो?
मिस्टेकले आयो नि म्याडम।
अनि मिस्टेकली के धरतीमा आउँछ?
मिस्टेकले धेरै कुरा आउँछ म्याडम। मिस्टेकले मेरो छोरो यो धरतीमा आयो, मिस्टेकले बिकी पछाडि त्यो अहिले अगाडि नै आएछ ल। मिस्टेकले कमेडी दरबार चाहिँ प्राइम टाइम्समा आयो।
मिस्टेकली तपाईँ राजनीतिमा आएको जस्तै होला नि त।
त्यही त, मिस्टेकली यति धेरै कुरा आउँछ, तर मिस्टेकले तिम्रो मुखबाट जोक चाहिँ किन आउँदैन?
चुप लाएर बस्नुहोस्, तपाईँको सम्पत्ति विवरण के के छ भन्नुहोस्।
यो चाहिँ मेरो छोराको ब्याचलरको सर्टिफिकेट।
अनि ब्याचलरको सर्टिफिकेट चाहिँ कसरी सम्पत्ति भयो?
मेरो सम्पत्तिको नाममा भएकै छोरा त हो।
यतिका अरू अरू डकुमेन्ट्सहरू देखाउनु न।
यो चाहिँ मेरो ब्लड टेस्टको रिपोर्ट।
अब ब्लड टेस्टको रिपोर्टले चाहिँ मैले के गर्ने?
अब पछि लोन तिर्न सकेन भने तपाईँहरूले खुन छदाउनुहुन्छ, मेरो रगत चाहिँ क्लियर छ भनेर देखाउनु पर्यो नि त।
ल भन्नुहोस्, लोनको लागि चाहिँ साक्षी को राख्नुहुन्छ तपाईँ?
साँच्ची विनोद अधिकारीलाई राखिदिउँ ल।
विनोद अधिकारी चाहिँ किन?
अब यिनले युएस टुरमा मलाई राखेनन्, उल्टै कहीँ न कहीँ राखिदिउँ न।
विनोद अधिकारी त हुँदैन के, बरु म्याकुरीलाई राख्नु न।
ए म्याकुरी त हुँदै हुँदैन झन्, म्याकुरीकै साँची बस्न कोही मान्दैन, म्याकुरी आफै साँची खोज्दै हिँडिरहेछ ल।
अब यो म्याकुरी चाहिँ किन साक्षी खोज्दै हिँडिरहेछ त?
दिनदिनै लफडा गर्छ नि त, म्याकुरीलाई त दिनदिनै साँची चाहिन्छ।
यतिका बरु यसो गर्नु, तपाईँको बुवाको नाम भन्नुहोस् ल,
मेरो बुवाको नाम चाहिँ रमेश रिजाल,
अनि हजुरबाको नाम,
हजुरबाको नाम चाहिँ रमेश प्रसाई।
अनि तिन पुस्ताको सरनेम डिफ्रेन्ट डिफ्रेन्ट कसरी?
हाम्रो त सन्तानै यस्तै हो नि म्याडम, लोन खाँदै नाम चेन्ज गर्दै हिँड्ने। यी बिकी अगरवाल पनि पहिला गुरुङ थिए नि म्याडम, लोन खाएपछि अगरवाल भएका हुन् ल। अनि के छ मनोज थापा सर?
ठिक छ गौतमजी।
हेत्रिका पहिला लोन लिनुभएको थियो कि थिएन?
पहिला मैले दुईचोटि लोन ल्याएको थिएँ म्याम, एकचोटि कमेडी च्याम्पियनमा, अर्कोचोटि चुनाव उठ्दाखेरि।
दुइटै डुब्ने ठाउँमा लिनुभएछ नि त, अलिकति सिरियस ठाउँमा लिनुपर्छ नि त। धरौटी कसलाई राख्नुहुन्छ तपाईँ?
धरौटीमा यसो गरौँ बिकीलाई राखिदिउँ न, जफतै भयो नि कसैलाई बालै छैन।
नचाहिने सामान होइन के, अलि सुन चाँदी त्यस्तो भन्नु खोजेको के।
ए सुन त मेरो बुढीको कानमा छ,
अनि बुढी कहाँ छ त?
बुढी त कान खोज्दैछ नि अहिले।
अनि आफ्नै कान चाहिँ किन खोज्दैछ त फेरि?
खोइ कुन चाहिँ साथीलाई चाहिँ कान काटेर पातमा राखिदिन्छु भनिछ, अहिले कुन पातमा छ भनेर खोज्दैछ।
अनि अहिलेसम्म पाएको छैन।
पाइहाल्यो नि, सुन्दरसँग रहेछ नि त,
अनि सुन्दरसँग कसरी त?
सुन्दरै पात रहेछ नि त।
सुन्दरलाई असुन्दर बनाए।
सुन्दर पात भए तपाईँ चाहिँ के रुख?
ल म त रुख होइन नि म्याडम, म त घन्टी हो नि।
ए ल ल भन्नुहोस्, तपाईँ लोन लिएपछि चाहिँ तपाईँले के गर्नुहुन्छ त? ल भन्नु।
लोन लिएपछि म्याडम म चाहिँ साइग्रेसको कन्सर्ट हेर्न जान्छु।
अनि लोन लिएर को कन्सर्ट हेर्न जान्छ के?
म जान्छु नि म्याडम, साइग्रेसको कन्सर्टमा त फाइदै फाइदा हुँदो रहेछ नि।
किन?
कसरी फाइदा हुन्छ?
त्यहाँ त च्वाक च्वाक केटीहरू रुने रहेछन्, म त आँसु पुस्दै फकाउँदै गर्छु नि। अहिले मेरो गर्लफ्रेन्ड नै 5वटा भइसक्यो, विनोद अधिकारी जति चाहिँ पुगेको छैन है।
बिगार्ने हो घर।
5वटा गर्लफ्रेन्ड, यहाँ एउटा पनि गर्लफ्रेन्ड नभएको प्रताप दास जेलस होला नि त फेरि।
ए अब त्यो त गर्लफ्रेन्ड कसरी हुन्छ त? त्यत्रो मुभीमा गीत गाएको मान्छे दुर्गेशको गीतमा टिकटक बनाउँदै हिँडेपछि।
ए ल, जे पायो त्यो कुरा गर्नु हुँदो रहेछ। ल यहाँ साइन गर्नु तपाईँ, ल ल पैसा लिएर जानु। ए अँ सुन्नु, अनि अब पैसा त दिएँ मैले तपाईँलाई, अब कहिलेसम्म फिर्ता गर्नुहुन्छ?
हजुर।
तपाईँहरूले मलाई लोन चाहिँ कति समयको लागि दिन सक्नुहुन्छ भन्ने कुरा हो।
अब हामी त खास गरी 1 वर्षको लागि दिन्छौँ, 1 वर्षभित्रमा चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ।
ओहो, thank you so much, एकदम धेरै टाइम दिनुभयो। डक्टरले मलाई 3 महिना टाइम दिएछ। टुकु चामा गाड्दै हुन्छ, टुकु चामा गाड्दै हुन्छ।
गाड्दै हुन्छ, गाड्दै हुन्छ।
ओहो प्रकाश सपुत सर, यो पालि प्रकाश सपुत गेस्ट, अर्को एपिसोडमा बद्री पङ्गिनी गेस्ट। यो सो पनि एमाले खर्लप्पै खाएछ ल। ओहो
हो
खबाबु, उठाउँ न एकचोटि, उठाउँ न।
गाह्रो छ गाह्रो।
ल अब बसौँ। फर्स्ट भएको र सेकेन्ड भएकोलाई उठबस गरौँ नि त हो नि। ल आजको पिओडी चाहिँ खबाबुलाई दिए हुन्छ है। अघि खबाबु गेस्टमा आउँदैछ भनेको सबैजना मरिमरि हाँसे ल। तर यो कमेडी च्याम्पियनमा सेकेन्ड भएकोहरूले चाहिँ के पनि नगर्ने भए। लिएर त यहाँ सेकेन्ड भएको, यहाँ सेकेन्ड भएको, काम साम छैन, सोफामा डङ्ग्राङ्ग बसी।
सोफामा बसिया छ, खाछ।
आज फेरि मलाई चाहिँ आन्दोलनकारीको क्यारेक्टर दिए क्या। ठिकै पनि हो, खबाबु गेस्ट आएको सोमा आन्दोलन ढुङ्गा मुढा त गर्नु मन लाग्छ। अनि खबाबु बिर्स्यो क्या हो, मैले जित्दाखेरि पनि च्याम्पियनमा आन्दोलनै भएको थियो नि,
हो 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 नि।
मासु भातै खुवाएछन् नि त।
जिन्दाबाद जिन्दाबाद
आयो।
ढुङ्गा हो कि के हो त्यो, डर लाग्दो।
जिन्दाबाद कसलाई भने जिन्दाबाद?
खबबुलाई
खबाबुलाई। खबाबुलाई के का जिन्दाबाद? मसँग हारेपछि त बर्बाद हो।
आज आन्दोलनमा एउटा पनि गाडी छिर्न दिनुहुन्न है।
ह्यात तेरिका, खबाबुको अगाडि गाडीको कुरा नगर न। अब भए पो छिराउनु। तर मैले च्याम्पियन जितेपछि गाडीको चाबी चाहिँ खबाबुलाई नै दिएको थिएँ है।
किन?
च्याम्पियन जस्तो मान्छे ड्राइभर पनि त राख्नु पर्यो।
पेलेर सिद्ध्यायो, पेल्यो।
अनि उहाँले गाडी चाहिँ राम्रो चलाउनुहुन्छ?
ले गाडी राम्रोसँग नचलाउने कुरो हुन्छ खबाबुले। प्रकाश सपुतको गाडी चलाएर त फिल्म पाएको नि।
अब यो प्रकाश सपुतको पो हो, स्वस्तिमाजीको होइन र?
कहाँ स्वस्तिमाजीको निश्चल बस्नेतले केही न केही काम गर्नु परेन।
त्यो तिमी त यहाँ किन आएको?
म यो आन्दोलनको मान्छे भिड जम्मा गर्ने ठेक्का चाहिँ मैले ल्याएको छु क्या।
अब डरलाग्दो ठेक्का।
ए भनेपछि सबै आन्दोलन त तिमीले नै हेर्छौ।
कहाँ आन्दोलन मात्र, यो फिल्ममा पनि भिड जम्मा गर्ने ठेक्का मैले नै ल्याएको छु।
एम्बुलेन्स आयो, अब यसलाई लाग्ने कि छोड्न दिने?
यो एम्बुलेन्सलाई त छोडिदिउँ छोडिदिउँ, बिरामी हात भाँच्चा रहेछ, ढुङ्गा हान्नै सक्दैन, हामीलाई कामै छैन।
किन छोड्ने? तिमी झन्डै नबोकी आन्दोलनमा आएको छौ के?
झन्डाको कुरा त नगरौँ हो। अब मैले एमाले, माओवादी, काङ्ग्रेस जसको झन्डा बोके नि त घन्टीकै होस् भन्छन्।
झन्डा नभए नि प्ले कार्ड त बोक्या होला नि।
प्ले कार्ड, प्ले त होइन, कार्ड चाहिँ बोकेको छु। ल अब प्ले गरौँ न त।
तास चाहिँ किन?
तास अब उहाँहरू को हो, किन आएको हो, बरु तासै खेलाउँ न बरु भन्नु।
अनि खबबुलाई चाहिँ नखेलाउने?
ए खबाबुलाई नखेलाउँ, च्याम्पियनमा भोटिङ गरेर सबै पैसा सकिसके। के
अनि आज त हाम्रो आन्दोलनमा भिडै छैन त,
ए त्यही त, आन्दोलनमा भिडै छैन, गेस्टमा पुरै भिड लागेको रहेछ ल। तर उहाँहरू त हामी जस्तै हो नि।
कसरी?
अब हामी पनि मासु भात पाइन्छ भनेर खाना आएको, अब उहाँ पनि त्यही त होला नि।
उहाँ चाहिँ मुभीको प्रमोसन गर्न आएको हो कि बसन्त?
ए प्रकाश सपुत पनि मुभी प्रमोसनमा, यो त अचम्मै भयो ल।
किन?
विजय बरालले चाहिँ बदलै लिएछन् ल।
विजय बरालले चाहिँ कसरी बदला लिन्छन्?
अब विजय बरालको मुभी प्रमोसनमा उहाँ हुन्थेन, अब अहिले उहाँको मुभी प्रमोसनमा विजय बराल छैन नि त ल।
अनि कहाँ यो मुभीमा विजय बराल हुनुहुन्छ त?
ए हो र, अहिले त छान्न थालेछन्, पहिला त सबै मुभीमा हुन्थे।
अनि आज हाम्रो आन्दोलनको पैसा चाहिँ कसले दिन्छ?
खोइ कसले दिन्छ, तर विकीले चाहिँ मऱ्यो भने दिन्न।
त्यसो भए चाहिँ मिडियामा गएर बोल्दिउँ।
मिडियामा गएर बोल्ने, अब मिडियामा बोल्ने भनेपछि धमलाको हमलामा जानुपर्छ। अब वास्तवमा पैसा नदिए त धमलाले नै हो।
लायो बुलडोजर।
एहे ओहो पुलिस आयो, पुलिस पुलिस,
अँ बुढा पुलिस आयो, भागौँ।
ल ल भाग भाग, बेलुका बेलुका घरमा भेटौँ ल, बेलुका घरमा भेटौँला ल है। गर्मी बढिरहेछ, सबैले एक एक लिटर पानी चाहिँ खानु होला है त।
के हो बोले?
अब लास्टमा एउटा मेसेज they भन्छ नि, त्यही मेसेज दिए क्या।